सिरकको खोल आफै लगाउन सक्ने भइसके म, साँच्चै ठुलो भएछु। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 15 मिनी भ्लगमा। सिरकको खोल धोएको थिएँ नि त, अनि आज लगाउनु पर्ने थियो। म के घरमा हुँदाखेरि कहिले लगाउनै जान्दिनँ थिएँ के सिरकको खोल। मम्मीलाई सधैँ भन्थेँ, अनि मम्मीले आफै लगा भन्दाखेरि मलाई आउँदै आउँदैन भन्थे। तर अहिले हेर्नु न, म एक्लै छु नि त, अनि कसले लगाइदिन्छ त? त्यही भएर मलाई आफै ठुलो भएछु जस्तो लाग्दैछ के सिरकको खोल लाउन जान्ने भएर। तर यो खोल लगाउनुलाई मलाई एकदमै धेरै टाइम लागेको थियो। अनि बेड मिलाइसकेर चाहिँ मैले खानाहरू बनाएँ अनि खाएँ। त्यस पछाडि मैले चाहिँ कपडाहरू धेरै थियो धोइसकेँ, अनि म अफिस झरेँ रेडी भएर। कहिलेकाहीँ के बिरामी नआउँदा मात्र होइन, आउँदा पनि बिरामीसँगै गफिएर घाममा नै बसेको के। हामी गफ गर्दै गर्दै रमाइलो गफ भएको थियो, त्यही भएर हामी हाँसी पनि राखेको थियौँ। अनि हाम्रो खाजा खाने टाइम भयो नि त, अनि हामीले चाहिँ चाउमिन खाजा खायौँ आज। अफिस टाइम सके पछाडि चाहिँ मेरो ड्युटी सुरु भयो यता सामियोनासँग। सामियोनासँग एकदमै रमाइलो हुन्छ के, दिनभरि भेट भएको थिएन। सुन्तला खाँदै जिस्किराखेको थियौँ, अनि सामियोनालाई नदेखाइ म मात्र देखिन्छु भनेको त जबरजस्ती आएको के क्यामेरामा देखिनलाई। अनि मेरो टिक्की मन पर्यो अरे, अनि उसले चाहिँ मेरो टिक्की झिक्यो। अनि मैले सामियोनालाई टिक्की लगाइदिएँ। ड्रेस चेन्ज गरेर चाहिँ हाम्रो चोक जाने काम थियो नि त, अनि हामी चोक गयौँ। प्राय चोक गएको बेलामा हामीले यति खाएकै हुन्छौँ नि त। अनि उनीहरू चाहिँ प्रिन्सा र एलिना हो के, मेरो एकदमै लोयल भ्युवर। अनि मिनी भ्लग बनाउन थालेको चाहिँ 15 दिन बितिसकेको छ के। यो 15 दिन यति चाँडो बित्यो, मलाई पत्तै भएन। मेरो माइन्ड एकदम फ्रेस भइराखेको छ। फर्किँदा त झपक्कै रात परिसकेछ। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.